राम्रो लागेका कुराहरू भन्न मन लागेमा, संस्थाको नीति नियम तथा आचार संहिता विपरीत कार्यहरू भएको पाइएमा, गुणस्तरीय कार्यक्रम कार्यान्वयन नभएमा, लक्षित वर्ग छनौटमा भेदभाव भएको पाइएमा, जिम्मेवारीको आधारमा प्राप्त अख्तियार वा स्रोतको दुरुपयोग भएको पाइएमा, बालबालिका र महिला वा कुनै पनि व्यक्तिमाथि लैङ्गिक, आर्थिक, जातीय वा कुनै पनि प्रकारका विभेद तथा दुर्व्यवहार कार्यहरू भएको पाइएमा, संस्थाका कर्मचारीले बालबालिकालाई बाल श्रमिक, जोखिमपूर्ण तथा हानि हुने खालको क्रियाकलापहरूमा सहभागी गराइएको पाइएमा, संस्थाद्वारा सहयोग गरिएका शैक्षिक तथा अन्य सामग्री संरक्षण तथा प्रयोग नभएको पाइएमा, संस्थाद्वारा सञ्चालित कार्यक्रम तथा क्रियाकलापहरूको गुणस्तर मापदण्डका बारेमा जानकारी लिनु परेमा, कुनै गुनासो, जिज्ञासा, सल्लाह, सुझाव तथा उत्प्रेरणा दिनका लागि वाक नेपाल अछाम तथा सेभ the चिल्ड्रेनको पैसा नलाग्ने टोल फ्री नम्बरमा फोन गरी वा कार्यालयमा चाहिँ रहेको गुनासो पेटिका वा इमेल मार्फत पनि गुनासो तथा सुझावहरू दिई कार्यक्रमहरूको गुणस्तरमा सुधार गर्न तथा जवाफदेहिता वृद्धि गर्न सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। वाक नेपालको चाहिँ यहाँको कुनै गुनासो, सुझाव, सल्लाह छ भने वाक नेपालको चाहिँ टोल फ्री नम्बर रहेको छ 1660 9762222 र सेभ the चिल्ड्रेनको चाहिँ टोल फ्री नम्बर रहेको छ 1660 0157557। त्यसै गरेर चाहिँ स्पिड लाग्ने मोबाइल नम्बर छ सेभ the children र वाक नेपालको। र सम्पर्क गर्ने समय भनेको वाक नेपालको 10 बजेदेखि चाहिँ बेलुका 5 बजेसम्म हो, आइतबारदेखि शुक्रबार चाहिँ। त्यसै गरेर सेभ the चिल्ड्रेनमा चाहिँ 9 बजेदेखि चाहिँ बेलुका 5 बजेसम्म हो सम्पर्क गर्ने समय, शनिबार र आइतबार बाहेक। शनिबार र आइतबार चाहिँ सेभ the चिल्ड्रेनको उहाँहरूको चाहिँ छुट्टी हुन्छ। यसै गरी इमेल एड्रेस पनि रहेको छ। यहाँले चाहिँ टिपाउनुभएका गुनासोलाई चाहिँ संवेदनशीलतापूर्वक चाहिँ लिइनेछ र यहाँको परिचय चाहिँ गोप्य राखेर चाहिँ निश्चित समयावधिभित्रमा चाहिँ समाधानको नतिजा वा प्रतिक्रिया चाहिँ उपलब्ध गराइनेछ। यो चाहिँ वाक नेपाल र सेभ the चिल्ड्रेनको चाहिँ टोल फ्री नम्बर हो। चाहिँ म यहाँहरूलाई चारजना विद्यार्थीलाई हजुरहरूलाई चाहिँ अगाडि पनि दिइसकेको हो। अगाडि चाहिँ छात्रवृत्ति पाउनुभएको विद्यार्थीलाई त्यो स्टिकर, त्यसमा चाहिँ टोल फ्री नम्बरहरू छ। अनि त्यसै गरेर चाहिँ अहिले चारजनालाई पनि दिएँ मैले। यहाँको केही गुनासो, सुझाव, सल्लाह छ भने त्यो सेभ the children र वाक नेपालको चाहिँ टोल फ्रीमा चाहिँ यहाँहरूले चाहिँ सम्पर्क गर्न हुन चाहिँ हामी अनुरोध गर्दछौँ। हवस्, धन्यवाद। यो हाम्रो चाहिँ गुनासो जवाफदेहिता भयो र त्यो रकमको चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गरिदिनु होला। त्यसको चाहिँ लाग्छ हामीलाई यहाँहरूले सही ठाउँमा चाहिँ सदुपयोग गर्नुभएको होला भन्नेमा पनि हामी विश्वस्त छौँ, किनभने यहाँहरूको चाहिँ विद्यालय नियमितताको लागि होइन भनेर दिएको हो नि त त्यो रकम। त्यसैले चाहिँ तपाईँको विद्यालय चाहिँ नियमिततामा अलिक कम देखिएको छ है, विद्यालयमा उपस्थिति चाहिँ अलिक न्यून देखिएको छ। भोलिको दिनमा चाहिँ अब मोनिटरिङमा चाहिँ अब डोनरको टिम आउँछ हाम्रो जुन।
हाम्रो सहायक छ लगायत सम्पूर्ण साथीहरू र म चाहिँ आज मुख्य
भाडामा लेख्ने होइन, सङ्कलकमा उपशाखाका सभापतिको लेख्ने हो।
यो हाम्रो वाक नेपालका हाम्रो चाहिँ त्यसै विद्यार्थी
तर आयो त्यो एक पालिकाको मात्रै आयो होइन।
यो चाहिँ हामीले पनि सकेसम्म हरेक विद्यालय चाहिँ हामी बार बार भन्ने गर्छौँ, हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनका लागि हामीले सहयोग गर्ने छौँ। र यो हाम्रो यहाँपछि हाम्रो स्टाफको टिम पनि छ। र म यति मात्रै के आग्रह गरौँ भने यो चाहिँ जो रकम सानै हो, धेरै केही पनि होइन, तर पनि यसले चाहिँ प्रोत्साहन हो।
केही परीक्षा के छ?
यो यसले 12,000ले केही पनि हुँदैन, खर्च गर्ने मान्छेको लागि केही पनि ठुलो कुरै होइन, तर पनि यो के हो भने प्रोत्साहन हो। तपाईँहरूले के कारणले हामी यो के भएर छनौट गर्यो त्यो होइन, तपाईँहरू अनुशासन पनि जोडिएको छ है त्यहाँ। फेरि हामीले चाहिँ अनुशासनहीन भएको विद्यार्थीहरूलाई त्यस्तो विद्यार्थीलाई पनि दिँदैनौँ। त्यस कारण यो धेरै कुराहरू जोडिएको छ। त्यसैले तपाईँले यसलाई चाहिँ यो सुविधा पाउनुभएको छ। छात्रवृत्ति हो, छात्रवृत्ति भनेर धेरै कुरा अर्थ लाग्छ। त्यस कारण यसलाई चाहिँ तपाईँहरूले एकदम चाहिँ सदुपयोग गर्नुहोला, विद्यालयमा नियमित गर्नुहोला, पठन पाठनमा चाहिँ राम्रो गर्नुहोला, घर व्यवहारमा पनि फेरि तपाईँहरूको घरको व्यवहार पनि राम्रो हुनुपर्छ। बुवा आमासँग अभिभावकज्यू यहीँ हुनुहुन्छ, फेरि तपाईँहरूले पनि भने नमाने भने तपाईँहरूले भन्नुहोला हामीलाई अभिभावकज्यूहरूले पनि।
बिहान खान्छु
अनि छोराछोरीहरूको पढाइ कस्तो छ त्यो पनि बुझ्नुहोला, त्यो पनि के छ, व्यवहार कस्तो छ, पढाइ कस्तो छ त्यो पनि तपाईँहरूले बुझ्नुहोला। हुन त हामी त्यो रिजल्ट पनि दिन्छौँ, अब यो भर्खर हामीले परीक्षा लिएका छौँ, यो चुनाव आदि उदिका कारणले हामीले चाहिँ रिजल्ट गर्न सकिरहेको छैन, रिजल्ट तयार भइरहेको छ, उसको लगत्तै हामी गर्छौँ।
मुम्बई त त्यो त मुखले पकाइदिनु
सकेसम्म तपाईँ कहाँ भेटघाट गर्न आउँछौँ र यदि हामी आएनौँ भने पनि तपाईँहरूले कमसेकम सकेसम्म अरू अभिभावकलाई पनि ल है स्कुल जाउँ, हाम्रा छोराछोरीको चाहिँ के रहेछ बुझौँ न त भन्ने खालको कुराहरू तपाईँहरूले पनि अभिभावकलाई 1 2 2 4 त्यसरी गर्नुहोला भन्ने मैले आग्रह गरेँ।
बिहान
फटाफट
सरहरूले
गरौँ हामी यहाँ
सरहरू
फटाफट लाउनु
सरले गर्नुहुन्छ।
एकजना सरले गनिदियो।
मिलाइराख्यो।
हुन्छ, हस्। हामी चाहिँ अब यस छात्रवृत्ति चाहिँ म चाहिँ यहाँ छात्रवृत्ति चाहिँ वितरण गरिदिनको लागि एससी चाहिँ टोलका मा प्रहर सरलाई अनुरोध गर्दै छात्रवृत्ति ग्रहणको लागि तुलसी भण्डारी विद्यार्थी र अभिभावक प्रमिला भण्डारी ढुङ्गानाज्यूलाई अगाडि।
ल
ल दिनेश, मैले है सरहरू सबैको आउनु राम्रो लाग्नु है, एकजनाको दुई तिनवटा लाग्दा हुन्छ। पैसा अभिभावकले समात्नु होला है।
ल
हेर्न पाउने
ल
धन्यवाद। त्यसै गरी छात्रवृत्ति ग्रहण गरिदिन हुन म दिनेश विक विद्यार्थी र अभिभावक बसन्ती विकज्यूलाई अगाडि ल्याएको।
ल उठेर आऊ त्यहाँ बसन्ती को होला?
तपाईँ पनि आऊ। पैसा गनिहाल्नु होला है, पैसा बुझेपछि अभिभावकज्यूलाई भनेको।
मैले ल
सरले पैसा दिने बित्तिकै फोटो खिच्नु होला क्या।
ल यस
ल ल, धन्यवाद। यसै गरी छात्रवृत्ति ग्रहण गरिदिनु हुन विद्यार्थी सरिता सार्की र अभिभावक चन्द्रकला सार्कीज्यूलाई अनुरोध गर्दछु।
ओहो ल
धन्यवाद। त्यसै गरी छात्रवृत्ति ग्रहण गरिदिनु हुन बसन्ती विक विद्यार्थी र अभिभावक कली लुहारज्यूलाई अनुरोध गर्दछु।
छोरी पल्टिँदैछ अस्ति चाहिँ छोरी माया उनकी मालिका, पनि माया उनकी मालिका भएको छ।
5 नम्बर र 5।
अब ठिक छ, अब चाहिँ हामी पनि हामीलाई दुःख लागेको थियो तपाईँले नपाउँदाखेरि।
हस्, धन्यवाद सर।
हजुरले समाप्त
यसै गरी अभिभावकज्यूको तर्फबाट आफ्नो छोटो भनाइ एकजनाले जसले भन्दा पनि हुन्छ, आफ्नो छोटो भनाइ राखिदिनु हुन मैले अनुरोध गर्छु। अब हामी कार्यक्रम चाहिँ समापनतिर लाग्छौँ।
ल एकजना को बोल्नुहुन्छ?
एकजना जो आफै इच्छुक भएर जो उठ्नुहुन्छ उठ्नु।
खै म्याडम, अब हजुरकै पालो आउनुभयो क्या?
धन्यवाद।
है।
धन्यवाद। हाम्रो वाक नेपाल तथा सेभ the children कार्यक्रममा सहयोग गर्नुभयो र यहाँ उपस्थित हुनु सरहरू र सम्पूर्ण विद्यार्थी र हाम्रो अभिभावकज्यूहरू, हाम्रो सबैभन्दा एउटा अछाम जिल्ला नै यसरी पिछडिएको जिल्ला, गरिब असहाय अपाङ्ग जस्तो ठाउँ हो। त्यसमा पनि हाम्रो जिल्लाकै नमुना स्कुलमा पनि विद्यार्थीहरू को कस्ता छन् भनेर यहाँबाट छनौट गरिदिनु भएकोमा सरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसमा विद्यार्थीहरूलाई अझै पनि केही यहाँभन्दा कमी कमजोरी विद्यार्थीहरू छन् र यसमा पनि कुनै विद्यार्थीहरूलाई पढ्नको लागि अझै पनि एकदमै गाह्रो भएको देखिन्छ र कुनै विद्यार्थीहरूले राम्रो विषय पढ्न चाहन्छन्, उनीहरूलाई पनि अझै पनि यो ठाउँबाट अथवा स्कुलबाट कुनै ठाउँबाट हुन्छ पहल गर्ने, यहाँबाट सरहरूले त्यो पनि पहल गरिदिनु होला। र यहाँ सबैभन्दा यो हाम्रो सेभ the तथा चिल्ड्रेन वाक नेपाललाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ। र यस्ता यस्ता कार्यक्रमहरू हाम्रो स्कुलमा, गाउँमा यस्ता असहाय अपाङ्ग गरिब पिछडिएकालाई अझै पनि घरमा पिछडिएका, जब स्कुलमा नआउन सक्ने विद्यार्थी अझै पनि छोडेका छन्, कतिपय विद्यार्थी अहिले पनि छोडेका छन् 17-18 वर्षका, अनि यो के अरे पारिश्रमिकको अवस्था कमजोर भएका विद्यार्थीको पढाइ अझै पनि छुटेको छ। उहाँहरूलाई अझै स्कुलमा भर्ना गर्नको लागि केही कार्यक्रम अथवा टोल टोलमा अब शिक्षित नभएको त कुनै ठाउँ छैन, शिक्षित भएर पनि अशिक्षित जस्तो भएको घर अथवा छरछिमेकमा शिक्षितहरूले पनि अझ पनि विद्यार्थीहरूलाई पढाउनुपर्छ भन्ने त्यहाँहरूलाई जुन जाओस् भन्ने चाहन्छौँ। र उहाँबाट शिक्षितहरूले पनि अब अशिक्षित, कोही शिक्षित भएर पनि अशिक्षित जस्तो ज्ञान देखाएका हुन्छन्, उहाँहरूलाई बुझ अबुझ जस्ता हुन्छन्, उनीहरूलाई पनि अझै पनि केही बुझको जस्तो कुरा गरिदिएको भए भन्ने त्यसमा आशा राख्छौँ। र त्यो टोल टोलमा ठाउँमा छरछिमेकमा उहाँहरूको एकदमै पहल हुनेछ र सरहरूले अथवा विद्यार्थीहरूले पनि त्यो टोलमा हाम्रा पिछडिएका कतिपय छन् र पारिश्रमिक अवस्था एकदमै सबैको कमजोर छ, उहाँहरूलाई अझै पनि स्कुलमा यसै गरेर कुनै ठाउँबाट 500 1000 जसै भए पनि यो धेरै राहत हो। हामीले हुन त भट्टीमा बसेका अब खानपिन गर्ने मान्छेहरूको लागि एक सेकेन्डको हो, तर पनि हाम्रो लागि धेरै नै ठुलो हो भन्ने चाहन्छौँ र यो नै धेरै ठुलो सहयोग हो, अपेक्षा हो। हामी कुनै दिन एक रुपियाँको लागि पनि तडपिएका हुन्छौँ, यो नै ठुलो हो शिक्षाको लागि भन्ने चाहन्छौँ। र यो सबैभन्दा हाम्रो एउटा स्कुललाई एकदमै धन्यवाद दिन चाहन्छौँ र सेभ the चिल्ड्रेनलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। म अभिभावक तर्फबाट यति नै टुङ्गाउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद अभिभावकज्यूलाई। यसै गरेर थोरै अब हामी यहाँहरू चारजनाले त पाए, अब हामी त बाँकी किन बोलाएर रहेछन् भन्ने त अब हजुरलाई लाग्थ्यो होला, सरले यहाँहरूलाई किन बोलाए, अरू विद्यार्थी अभिभावकलाई छात्रवृत्ति पाउनुभएको यहाँ चाहिँ अहिले प्रश्न भइसक्नु भयो होला सायद। उहाँहरू चारजना बाँकी हुनुहुन्थ्यो हाम्रो। तपाईँहरूलाई जेठको महिना वितरण भयो कि छात्रवृत्ति? जेठको महिना पाउनु भएको तपाईँहरूले। उहाँहरू चारजनालाई हामीले रोकेका थियौँ, किनभनेदेखि उहाँहरूले 10 क्लासको यासी इक्जाम दिनुभयो। यासी दिइसकेभन्दा पछाडि उहाँहरू यहीँ पढ्ने कि कहाँ पढ्ने फिक्स भएन। यहीँ पढ्यो भने छात्रवृत्ति दिने, अरू ठाउँ गयो भने चाहिँ त्यो विद्यार्थी गयो भनेपछि त्यसको ठाउँमा चाहिँ नयाँ विद्यार्थीलाई व्यवस्थापन समितिबाट चाहिँ निर्णय भएपछि नयाँ विद्यार्थी छनौट गरेर त्यसपछि मात्र छात्रवृत्ति वितरण गर्ने भन्ने कुरा भएको थियो। यासीको रिजल्ट आयो, त्यसमा पनि हामी वेटिङ गऱ्यौँ। त्यस पश्चात चाहिँ फेरि अझ उहाँहरू फेरि हाम्रो यहीँ पढ्नु भएको छात्रवृत्ति पाउनु भएको विद्यार्थी फेरि एक दुईवटा अब दुई तिनवटा यस्तो विषय लाग्नु रहेछ उहाँहरूलाई। त्यस पछाडि फेरि हामी ग्रेड वृद्धिको इक्जामको लागि रोक्यौँ। यसो गर्दा गर्दै हामीले 6-7 महिना चाहिँ यो छात्रवृत्ति वितरण कार्यक्रमलाई रोकेका थियौँ। अब हाम्रो चाहिँ कट अफ डेट पनि आइसक्यो, डिसेम्बरभन्दा उता हामीले जानै मिल्दैन। यो नोभेम्बर चाहिँ हाम्रो नोभेम्बरभित्रै हामीले यो कार्यक्रम सम्पन्न गरिसक्नु पर्ने भएको र हाम्रो विद्यार्थी पनि अब हाम्रो ग्रेड वृद्धिको नतिजा पनि आइसक्छ र उहाँहरू चाहिँ यहीँ हाम्रो यस सोल्सा माविमा नै उहाँहरू चाहिँ एडमिसन भर्ना भइसके पश्चात मात्र हामीले चाहिँ यो छात्रवृत्ति चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाएर आज छात्रवृत्ति कार्यक्रम चाहिँ वितरण गर्ने काम चाहिँ गऱ्यौँ। र यहाँहरूको लागि चाहिँ त्यो जुन यो छात्रवृत्ति बाबतको रकम छ सही सदुपयोग गर्नुहोला। यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, लत्ता कपडा, खाद्यान्न कुन कुन क्षेत्रमा तपाईँले चाहिँ यो रकम खर्च गर्नुहुन्छ त्यो पनि टिपोट गरिराख्नुहोला। त्यो पनि हामीले रेकर्ड ल्याउनुपर्छ। हामीलाई चाहिँ सेभ the चिल्ड्रेनले त्यो सबै रेकर्ड माग्छ, त्यो पनि हामीले पठाउनुपर्छ। तपाईँले शिक्षामा कति रकम खर्च गर्नुभएको छ, स्वास्थ्यमा तपाईँ बिरामी हुनुहोला, औषधि उपचार पनि चाहिएला, खाद्यान्न चाहिएला, तपाईँले खानेकुरामा खर्च गर्नुहोला, तपाईँको अथवा घर कसैको चाहिँ घर परिवारमा चाहिँ खाद्यान्नै किन्नको लागि पनि अब त्यस्तो चाहिँ अवस्था पनि हुन्छ कसैको घरमा, तपाईँले त्यसमा पनि लगानी गर्न सक्नुभएको हुन्छ। अथवा तपाईँलाई आवश्यक विद्यालय पोसाकहरू भए तपाईँलाई चाहिँ ट्युसन फीको लागि त्यसमा पनि हजुर तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ। र तर यो रकम पाए बापत कसै चाहिँ मोबाइल किन्ने फेरि अरू ठाउँमा चाहिँ यसको चाहिँ दुरुपयोग गरिदिने नगर्नुहोला। त्यो चाहिँ हामीले फेरि हामीले सुन्यौँ यस्तो चाहिँ यसको दुरुपयोग भएको छ रकम भनेपछि भोलिको दिनमा तपाईँहरूलाई पनि गाह्रो हुन्छ र हामीलाई पनि गाह्रो हुन्छ। र तपाईँहरू विद्यालय चाहिँ नियमित आउनुहोला र विद्यालयमा पनि लगनशील भएर चाहिँ नियमितका साथ चाहिँ आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोला। र पढाइमा पनि अलिकति पहिलेको भन्दा अलिक फरक चाहिँ देखिनुपर्छ है तपाईँहरू। ल यति नै भने हस्, धन्यवाद। सरलाई चाहिँ अब छोटो भनी समापन गरिदिनु होला, मैले
र यो अघि प्रश्न भइसक्यो सबै कुराहरू। यो चाहिँ बाँकी अरूले पनि पहिल्यै पाएको, यो रोकिएको थियो, त्यो अहिले मैले त्यो अघि भन्न चाहिँ पछि भन्ला भन्ने सोचेको थिएँ। यो सबै कुरा प्रश्न भइसक्यो। र तपाईँहरू चाहिँ एकदम तपाईँहरूको शुभकामना छ, आउँदो वर्ष यहाँपछि पनि राम्रो पढाइ होस्। यहाँपछि पनि हामी अब यो हाम्रो एउटा बाध्यता छ, यहाँ भर्ना नभइकन हामीले दिन मिल्दैन। यहाँ भर्ना भएर जस्तो एससी दियो परीक्षा, यहाँ त हामीले पास दियो, तर त्यो सर्टिफिकेट लिएर अर्को ठाउँ गयो भने त्यसको ठाउँमा अर्को भर्ना गर्नुपर्छ। जस्तो यहाँ एकजना विद्यार्थी एक र विजयकै कुरा गरौँ, यहाँ भर्ना त भएको छ तर विद्यार्थी पनि सँगै चाहियो, फोटो पनि चाहियो भन्ने कुरा भयो।
एक सिलो लगायो भने 15 वर्ष।
अनि के गर्ने फेरि अर्को मान्छे अब उसैको दिदी या बहिनी भए पनि हामीले फेरि नयाँ मान्छेलाई भर्ना गर्नु के अरे छनौट गर्नुपर्ने होला। हो, यो चाहिँ हाम्रो बाध्यता हो, त्यस कारण चाहिँ ढिला भएको छ। ल हवस्, यो मैले यो कार्यक्रम समापन गरेर धन्यवाद।